चराउनु भनेको कता हो कता यो जताततै अड्डो मात्रै वनभित्रभित्र अड्डो हुन्छ है।
वनभित्रभित्र
अम्लिसो।
यसपालि
त्यो पोहोर भाउ नभएर सबै खनेर
कोदो रोप्नु परेको छ भनेर खनेर
त्यसको बुच्ची पोहोर नखाने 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 यसपालि त्यसमै फल बनेर।
बेसारे त फर्केर आयो भने मासु यताउता खान्छ।
कहाँ ल्याउने रहेछ?
ठ्याक्क त्यो चाठेले के त्यो मान्छे के भएको हो कि के हो भन्ने, त्यसले के गर्नु? हामी एउटै गाउँको मान्छेले के गर्नु? आज साँच्ची परालहरू कति बेला थाहा पायो? परालहरू यो
खाएको छैन फेरि।
होइन, भात त पकाउनु पर्छ।
है। खाँदा नखाँदा त्यही हिसाबले, खाँदा खाँदा त्यही हिसाबले पकाउनु।
यो चिया पेरो चाहिँ दाउरा
भयो भयो, दाउरा धेरै न भात गर्छ।
के के
दाउरा गनाई बोतला डढेर गनायो।
के बिग्न
दाउरै हो।
आज पनि लैजाऊ कुखुरामा।
यो त उही पाहुना पाल्दिनँ।
पाहुनालाई चाहिँ ठिक हो। अर्को आएको एमालेको, अच्छा माओवादीको नेताहरू है। अनि त्यसले त के भनेर भने साग पकाऊ है, त्यो ब्रोइलर चाहिँ नपकाऊ, साग पकाऊ, दाल पकाऊ, बरु लोकलै 800 किलो भए पनि खाने जान्छ।
बरु चहरा मारेर दुई तिनवटा मर्छ, के गर्नु?
माथि मुटुमा पुगेपछि
खटाउँदै हाल्ने गरेछ अरे, पछि त घोडाले पछाडि बाँधेको
दम दिएपछि त
पछाडि भतिजलाई चाहिँ
गन्द्रुक खाँदैन हौ।
छुट्टै निकालिदिनु।
अब अगाएको होइन बाजे?
तिम्रो कहाँ कराउने बाजे
भेट्दैन हौ, भयो तपाईँहरूले त्यो भ्याइ भेट्दैन। यहाँ त त्यही भ्याफर गरेर तल देखेको थियो। कुन सोचले नै आउनुपर्ने।
माथि जुलुम पुगेपछि मानेले भाडै ल्याएन भनेर तिमीले सम्झन्थ्यो त नि। यसो हुन्छ भनेपछि त म तपाईँसँग रातभरि कहाँ गयो अहिले चाहिँ म आज यो मान्छे कसरी मेरो छेउमा
लोकल नै रहने।
त्यो चाहिँ पूजा गर्ने हो क्या?
त्यो त कहिल्यै चलाउँदैन, चलाउँदैन। कसैको सेतो भाले पाल्दो रहेछ।
थापाको सेतो पाल्छ, लाम्छानेले रातो,
आछामा पनि सेतै पाल्दो रहेछ।
आछामेहरूले सेतो पाल्छ।
अरू
गर्भपत्र पर्ने स्याह भन्छ नि बाहुन।
अब त्यो नचले, अब नखानु मान्दा पनि जोगाउने।
गोरु अघि त्यो ढुङ्गामाथि त्यहाँबाट फला हान भनेर बाजेले भने बाजे गोरु।
सबै छेउमा पुगेको हात छोडेन मान्छे।
तेरो अर्जन खाएर चाले किन त्यो भन्नु? हात नटोपेको अर्जन त्यो त के मनाउँदैन।
यो पाठा यसरी खुवाऊ, यसरी मुला यस्तो यताउता यसरी गर्नुपर्ने हो।
बाबुहरू खानु दिएन भने ओइ हामीले खानु दिँदैन के गर्नु भन न, होइन?
अब
अब ललित साहु माथि छ,
हामी त एउटा टाँसेर हिँडेको। मलाई चाहिँ अब चाहिँ मलाई यो भेडाबाट यो हिउँदभरि कहिले मलाई चाहिँदैन
हामीलाई कसैले बचाउन लागेको छ?
अनि त्यही भएर
म पोहोर तपाईँ नै छ ललित साहुलाई
कान्छा र म कुद्न नि आएको।
रक्सी नखाने भन्यो, पेप्सीको बदल बोयो भएछ।
यसो दुईजना बाख्रालाई घाँस काट्ने, बाख्रा चरा ल्याएर बेस होला बाजे। उहाँ अनि ऊ ठुलो हो नि, उसले भने त त्यो भन्ने तर्फ जाने हो त बर बिचरा।
चिप्लेको ढुङ्गा चढेर चिप्लेको
अनि उसलाई नि लु त फलाना ठाउँ गयो भने फलाना ठाउँमा लु जाऊ भनेर हामीले पठाउनै नै हुँदैन।
त्यो त उँधो झर्ने भनेर चाहिँ ऊ हिमालबाट चाहिँ तल झर्ने जस्तो गरेछ क्या।
म जान्छु भनेर जा सित्त गयो भने सही गर्ने हो।
अरू केही नभएर अन्त खुट्टा मात्रै जोखम भएपछि फेरि त्यसलाई पार लाउन गाह्रो पर्छ नि, अप्ठ्यारो परेपछि फेरि
होइन हुत्याउनु होइन, हामीले त अप्ठ्यारो
बाजेले देखेको कराएको छ र मात्रै कसो झुन्डिँदा झुन्डिँदा त्यो सित्तै हुँदैन।
हो कि होइन
न्याक त भन्नु नि पाउँदैन होला हौ त्यो त।
त्यस्तो है।
त्यो खोलामा
हेर न, भोलि देखिहाल्छ नि, त्यतै भेडा लान्छ।
भोलि त्यतै भेला लाग्छ
खोलामा
न त अनि अपाङ्ग भयो भने त गाह्रो छ नि त होइन।
बेलुका। गइहाल्यो त बरु त्यतै होला। कोही भाइ त पानी लिन जानु पर्ला जसो
गइहाल्यो भने सकिगयो, अपाङ्ग भयो भने त गाह्रो पाउँदैन नि।
बसेनीमा उसको मिज्यू भन्ने छ, त्यसरी स्टिल।
डराउँछ होला फेरि, दुई भाइ मात्रै डर लाग्छ।
एक ड्रम पानी ल्याउनु पऱ्यो।
स्टिलले बाँध्नुलाई अब के भने म साथी म
को को जाने? तेल नहाल न,
त्यसलाई आन्द्रै गाँसे जस्तो गरेपछि त कहाँ हुन्छ है।
त्यसरी हुँदैन। बिट्टा यो माथि खाएको छैन, यता घुम्नु पर्छ।
चाहिँ सुनार बुढाले हाने कि जस्तो लाग्यो, दुई तिनवटा भेडा पोसेछ, फङ्ग लगाएर त अनि भोर्लो है।
चुपचापै हानिदिनु।
कराउनु चाहिँ कराइन
मान्छेको बुद्धि नआउँदो रहेछ।
होइन,
जति जति धनी भए पनि करोडपति कान्छो छोरो ल्यायो,
मसला त यो
जेठा छोरा मिसिन किनेर चराइरहेको छ। उसको आमा के भन्छ आज?
त्यही त।
यसपालि भेडा मरेन क्या
यो कहीँ झऱ्यो होला, पाठो खै गएन हौ।
छैन मामा त यहाँ।
गोठलोले त होइन।
त्यही त उनीहरू चाहिँ भेडा गोठमा त अब
भैँसी गोठमा भेडा गोठमा आएर भेडा मर्दैन, भैँसी गोठमा गएर भैँसी मर्दैन भन्नु हुँदैन। अर्कोले कत्रो दुःख गरेर पालेको छ, बाह्र गोठमा गएर बाख्रा मर्दैन भन्नु यदि भए पुगिहाल्यो नि।
यो त डढी पो सक्यो।
त्यो भए
नहाल्ने
यो खोर्पा ल्याऊ त चुपी, सुनार भाषाले चुपी भन्छ भने खुकुरीलाई, राई भाषाबाट के भन्छ खुकुरीलाई?
किन?
त्यो खेत खेत कराउन खान्छ अरे त, खान्छ
कस्तो ट्याङ ट्याङ।
त्यो पाकापछि त्यही त नि
त्यो सबै खान्छ अरे त,
कोहीले खान्छ होला।
सबैले खान्छ अरे। त्यो मिठो हुन्छ
त्यो चाहिँ गुरुङलाई भाङ्रे भने जस्तै हो।
हो, गुरुङलाई भाँडो भन्छ होइन।
भाङ्रा ओढ्यो भनेर भाङ्रे ऊ घल्याक बाँध्छन् गुरुङ। उहिले भाङ्राको घल्याक बाँध्थे रे, अहिले त पस्बिना घल्याक पो बाँध्छ। परतिर यता गुरुङले त कहाँ पाउनु भाङ्रा।
ए उता के हो?
त्यहाँ हेर न टस बाँधेको। त्यो त होइन, यता डोकातिर कता यो बाजेलाई मुख लाग्ने नि।
त्यो मुख लाग्ने होइन नि मलाई,
हुन्छ म गर्छु मात्रै भन्ने भइगयो नि, गर्नु त गरोस् कि नगरोस्, म ठिक गरोस् भने म गर्छु भने त भइगयो नि होइन।
भइगयो नगर्नु।
अलि
तिमीहरूले कराउनु पर्ने क्या हो भन्छ क्या।
विशेषता अलि भनेर उसले पो झन् लागि परिदियो भने
पारेन बाजाको पनि यति बलेरो भ्यायो, यति भ्यायो, यस्तो भ्यायो होइन।
पाठा यस्तो दुध खुवाउने
यो त बल्दैन, यो त पल्टनमा जान्छ भन्छ, के गर्नु।
सबै काम गर्छु।
पल्टनमा के हुन्थ्यो, नाम निकाल्नुपर्छ नि।
तपाईँले भन्यो म पाइहाल्छ नि भन्ने बेलामा तिमीले हराउनु पर्ने हो भने तिमीले के हक छ हराउनु?
गर्छु भने ए
अब छिटो खुवाउ पाछ छिटो भेडा आयो कि आएन हेरचाह गर। यति जाँदा पनि दिएन। लाने झन् सुहाने त के भन्नु, भेडा त नि भनिहाल्यो। भेडा दुहुनु भने त्यही दुईजना नग्लेन त बग्नु जाँदैछ।
त्यो त कायम त हुन्छ के भने अब किताबमै यस्तो नि मामा है, किताबमा हुन्छ 5-7 क्लासको किताबमा चाहिँ पाठ्यक्रममा राखेको छ।
दुई दिनमा थाहा पाउँछ होइन। मलाई त यो मान्छेले त आज कुरोले त के भन्यो भने उता जानु भने
अब अनुशासित बन्नु होइन, अब यसो फुर्सदमा
मैले भने दाउजी नआएपछि कति मैले फोन गरेँ होइन।
होइन, पकाउँदैछ पकाउँदैछ।
खाँदैछ खाँदैछ। खाएर आएको टन्न भइरहेछ नि हामी।
उठाएन हौ, मैले गरेको पनि उठाएन। अघि एकचोटि उठाएको थियो माथिबाट भन्ज्याङ निस्किँदा, अहिले त।
अब त मान्छे मऱ्यो बारीमै रहँदैन। अलिकति फोन गरेर छिटो आउने भए नआउने भए बरु अब सुत्तै यहीँतिर जाने नआएर त्यो मान्छेले खोज्दा पनि खोज्दा पाए पो हान्यो जाँदा।
यता नि हान्यो उता नि हान्यो।
यो एक हाते छरी लिएर आएपछि काम हुनु पर्यो।
अनि जेठीसँग सम्पर्कै नगर्ने, सचेत हुने, त्यो लिने कि।
नगर्ने, कहिल्यै नगर्ने। तर यता सुन है नानी, त्यो मान्छे हुर्केर कहीँ विदेश गएर पैसा कमायो भने मेरो बाउ भन्ने पनि लाग्छ। काठमाडौँ यहाँको मान्छेले काठमाडौँ के रहेछ? मलाई त मजाको हुने रहेछ। म माथिको सिङदान कहाँ छ है, कुन दिन मार्छ अर्कासँग सुतेको अर्कोसँग पुगेको मान्छे फेरि उहीसँग आएको। सक्रिय हुनु पऱ्यो स्वास्नी मान्छे है, बोक्ने मान्छे सक्रिय हुनु पऱ्यो। नबस तिमीहरू त्यो आउँछ भने जाऊ, आउने भए छिटै आऊ भन। म त यसो भने फोनमा बाटो भयो भने काठमाडौँ कुन कुनातिर देख्छ बुद्धि गरेर हुँदैन। दुईजना भए यता माझ आउँछ, दुईजना गधाइ छ नि त।
एकछिन म आफै बजेर
फुलपाती भएन
त्यसमा
तिमी त स्वास्नी कि मैले
छैन भने
छैन भने तपाईँको पनि परिवार भयो होइन, एउटा बिगाले छोरा छ है। छोरा
त्यही भएर चाहिँ ओठहरू पनि के हो त्यही भएर।
अहिले म पारेन।
भोलि बिहान चाहिँ पर्छ होला।
झिल्केमा झिल्के अल्लाह रे बन यस्तै छ मेरो मन।
त्यो मेरो बुढी काई धनी भयो नि आएन क्या।
खै आयो होला, आयो।
बुढी काई अलि जेठाबाट पर्ने आउँछ।
अँ अँ
अच्छा
पाटा मात्रै थियो त्योमा, त्यो सिकालो भए त आएन।
माउ पनि छ, माउ पनि छ
फर्केर जाँदा भए पारी छोडेछ क्या।
खै
र पारी छोडियो जस्तो छ।
त्यो पुवा आउँदा त्यो तल बाटो त्यो चेप बाटो भन्दा माथि त्यो पाटो त देखेँ त्यो।
त्यो अलैँची
मलाई धेरै हुन्छ है।
मुनि भेडा जस्तो देखाएको थिएँ, गएर छिर्याएर
ल
पोहोरतिरै कता अब
तरकारी चट भयो।
हो बाजे खुर्सानी चाउक्या छ
खुर्सानी त चाबा गर्नुहोस्।
धेरै उमालेको।
यस्तै मिल्यो होइन। यता
मुहीसँग चाहिँ यस्तो भात मिठो।
खाना त्यति
आजभोलि फरक घटिरहेछ।
धन्यवाद।
सुटिनी एक पच्याल जम्मा गरेर कहाँ
फेरि फोन गऱ्यो भने अर्को ठाउँमा छ, बौद्धमा छ, अर्को ठाउँ। फेरि फोन गऱ्यो भने अर्को ठाउँमा छ।
बसाइ चाहिँ यता सोलुखुम्बु पस्ने
जाठा भित्र बसाइ चाहिँ सोलुखुम्बु है,
छिरिङ खर्क पसेपछि त कुनै हलाउनु भेट्दैन, कुनै मुजीले भेट्दैन।
क्याममा बाल्ने यतै नभेट्ने
यता नि भेट्दैन।
यो त पनि भेट्दैन।
यहाँ कहाँ
यहाँ आएर बस्यो भने कसले देख्ने?
भने नि के त्यहाँ सङ्केत यसो मिल्यो भने तोर्लुङ्गे गएर पस्यो है।
मेरो मुख उस्तो कि मानेका नुनै नलागेको,
नुन नलागेको
नुन कमै भयो,
नुन त ठिक छ,
निकाल्नु पर्यो नुन।
नुन अलिअलि छ भने त उता कुनामा छ त नुनको त हो
मलाई के गरेर हिँड्नु जाठा बिचा
होइन, त्यो पिठो मिसाएको चाहिँ खान्छ,
प्लास्टिकमा
दाप्चेमा पनि छ त।
पिठोले मर्दैन
मर्नु त मर्दैन नि।
के हुन्छ र नि त्यो काहीँ नभेटे त्यही देख्दा के
ल्याङ नगर्नु थोरै यता नै डाल्ने त। ए सरी ठुलो भएको कप माथि
के सरी भनेर यसो छोड्दै सरी भनेर होइन किच्यो भने पो लात्ता लाग्यो अरे भने संरक्षण के 3 वर्ष
यो चाहिँ हो नि तरकारी।
खत्तम।
संरक्षण होइन त
आफ्नो बाउरा ए छैन
पछि अझै प्रबन्ध मिला
फ्याल्ने अर्को नम्बर त्यसलाई दिँदै नदिने होइन भने
त्यो नम्बरै नदिने। अब
यो कुनामा छ त त्यसलाई के थाहा र,
होइन, काठमाडौँ छ म त भन्ने
यहाँ अब
कसरी त्यो नि थाहा
मलाई केही थाहा छैन कता खोज
सोध्ने कुरा भएन।
खोज भन्यो भने नि मलाई के
कसले खोज्छ यहाँ गर्नु भनेर कसैले खोज्छ
त्यो त हाम्रो सानो सानो अस्ति गफ मात्रै हो। अब खासै साह्रै त्यस्तो च्याबे जेठालाई भयो भने त तपाईँ हामी मामासँग सल्लाह गर्ने तार्किन बारेमा तब हामी सल्लाह गरेर योजना हो नि त मा
म त सोह्र पुर्याइदिन्छु अरे।
कुरो त्यसो नि।
लोग्ने स्वास्नी सोह्र पुर्याए पक्रिन्छ, के कसले पक्रिन्छ? रोमे रातेर स्वास्नी लगाएर राख्छ।
जेठाको श्रीमती चाहिँ ठ्याक्कै हाम्रोमा अनि काम साथ सहयोग गर्ने
पऱ्यो त्यसै सुतेर त पाल्दैन कोही पनि त।
सुत्नेलाई त कहाँ पाल्छ, फेरि विपत्ताको चिज सुताएर पाल्नु त कहाँ
त्यो जरा त्यो जरा बेपत्ताको सुतेर त पाल्दैन म त।
होइन। ठिक कुरो हो।
म त ठिक कुरो भन्छु तपाईँहरूलाई।
सानै बाख्रीले कुरा कहिल्यै पछाडि राख्दैन होइन, अगाडि मात्रै बढाउँछ।
काम दाम नि गर्ने
आकाश
भेरी गुड।
10 काम त होइन, अब खानु खाने फुर्सद छैन।
खानु पाएको छैन।
सबभन्दा बुढाको भनाइ मान्ने नमान्ने त बुढी भरे नि भर पर्छ, बुढा भरे नि भर पर्छ हौ बारे, हो कि होइन? हामी नै जान्छ त्यो मासु खानु।
यस्तो चालले सुत्यो भने कतातिर अझ डल्छ।
मान्छेको दबाब भएको मान्छे जाए।
हो।
ठाडे टोड्के उकालोमा केन्जा उकालोमा उति धार मर्की ठाडै नि हुन्थ्यो। दबरी ठाडे टोड्के उकालो।
टोड्केको कोपी ल। गाडी खुली जान्छ भने।
टोड्केमा झन् ओखलढुङ्गाबाट जानु।
ठाडे टोड्केतिरको मगर्नीहरू उसको के अरे के भन्छ खामदिङ हुन त खामदिङतिर पनि मगरै छ होइन बाले, खदन्जेतिरको
सबै मगारे।
त्यतातिरको राँडीहरूले त झन् साँच्चै जेठा बाजे भने सबै थाहा होला हौ, त्यो केटाहरू पनि हेर्नु पुग्दैन क्या त्यो पर्दो रहेछ नि तल।
मकै हुने बारी रहेछ हौ, मकैहरू हुने बारी रहेछ।
हो, मकै त बेसरी हुँदो रहेछ।
रीति नि कस्तो रहेछ है?
परेको रैनी निकै खराब रहेछ।
बोलीचाली
बोलीचाली त हो, रैनी के को हो नि, खोटाङको रैनी रहेछ।
बच्चा नजन्मेको ल्याएर भाग्यो कि बहिनीले भाग्यो कि
त्यो पाखा बारीमा घर मान्छे गोठ चाहिँ बल्ल बल्ल 6 बजे आइपुग्यो। हामी दुई भाइ आउँदाखेरि गोठको केटाहरू भर्खर ओछ्यान टिप्दो रहेछ घिसिङ। साइलाको मित छोरा 29 किलो भयो भनेपछि के भन्नु र? त्यत्रो कुखुरा काटेर एकैछिनमा आफैले काटेर एकैछिनमा पकायो। यस्तो च्याम्पियन काम गर्नु त बोली चाहिँ हो साइलालाई भने
ए आफूले पो काट्छ,
बोली चाहिँ हो रहेछ भएन भने।
पछाडि दुःख पाउँदो रहेछ है।
त्यहाँबाट वर्षाउने पो निकाल्यो त है दुइटा।
त्यो विकास भयो भने त गजब भइगयो। त ठुलै बाटोमा,
ठुलै बढाउनु
ठुलो बाटो
डोकोमा डेलीको पिन्नु पऱ्यो कि
किन्नु पनि पर्ने
कहाँ कहाँ हरायो भने हराएर
उसलाई भन्दा चार खण्ड भन्दा पनि नआउँदो रहेछ,
हो। अहिले म भन्ने बाँसको झट्टै हान्यो भने त मन्टर सन्टर छिन्थ्यो होला, तर बहिनीले कराई कराई नगर न नगर भनेर मात्रै हो।
उहाँले पनि भेट्दो रहेछ।
र चाहिँ
एकछिन हेरेर त
एउटा नियम चाहिँ त्यो ठिक चाहिँ होइन कि होइन बाले?
यो
त्यही त्यसो गरेर त अनि अहिले केटाकेटी बिग्रेको कारणै त्यसरी हो नि।
मजबुरी भयो क्या।
हो।
कामीले काट्नु आँटेर काठमाडौँ भाग्यो, हिजोतिर गए कि हाँस्यो चुम्बुक मुख चुम्बुक काटेर
गफै गर्ने चाहिँ तलगाडा
पऱ्यो झर्पेर।
बेलामा राजु यहीँ बस्ने है, तल झार्ने हो बाजे।
भोलि आउँछ भने त खस्ने बुढी के
हाँ।
बाजे कता गयो भने
हो, तलतिर झर्नु भएको छ।
आज त केही ल्याएन भोलि आउँछु भन्छ रे। आज त केही ल्याएन भोलि आउँछु है बाजे।
फेरि फोनमा कुरा गर्नु
म त डर लागेर मान्छे मरेर झर्छु।
चिया लगाएर खाने जेठा।
बस्दैन तल झर्छ।
हाँ,
यहीँ बसेर आज
बिहान लगेर यो चराउँदै चराउँदै तल खर्कायो, त्यहाँबाट त्यो घरबाट उता तेर्सो कि तेर्सो पारी पारी लाने बेलामा चराउनु। त्यो हिजो त अब त्यो यो बाटो माथि माथिबाट घाँस तान्नुपर्ने भन्ने बारे नि एक झमट त छ नि
तेर्सो त वल्लो गएर पल्लो गएर गर्दै त्यो बाटो मुनि हुन्छ हौ।
पर बाटो मुनि। यतापट्टिको त भिरै भिर छ भन्छ तपाईँले भने। त्यो खोलो मैले भनेको खोलो हुँदा लाउँ भने
तपाईँको कुलोमा चर्को छ।
कुलो कहाँ यो तल कुलो भए एकै एकैछिन पारी एक जमर खाएपछि यता हुँदा झर्छ नि।
त्यो त सजिलो हिजो त झरेको।
यहीँ खाना खाएर
उसको खुसीमा हो भने कहाँ पुग्छ।
हेर नि यो बेला के भयो त, हामीले राति धमाउनु हो भने त्यो मासतिर के गर्नु।
यो भयो मामा के गर्ने माने उसकै ससुरा यो पाखामा गीत गाउँदा
खसिनेहरू घाँस बोकेर जाने।
ए खसिने टाँड लगाएर घाम भएर गएको ऊ चाहिँ घाँस बोक्ने को होला, फर्केर हेर्न जो होला भन्दै।
होसै होला।
ए जाठा
टुट्छ अरे।
कहाँबाट फट्याङ। अहिले त्यति बेला पनि ठुलो हल्ला खल्ला गरे नि जाठा साहुखाले हाल्टो पारेर त्यसमा
मलाई
भने जस्तो अर्कोसँग सुतेर पनि चुत गर्छ।
त्यो बुहारी ए लो बुढाले फेदैमा भेटाएको रहेछ, गन्ध भेट्यो रहेछ।
गन्ध भेट्यो।
ए यो त
पाखामा हो।
यो पारितिर अर्को फोनहरू पारि
हिजो अस्ति 5000 खोलेर दियो। अब यो 5000 लगेर अहिले बुझाउनु पर्ने 10,000। ऊ यता गरे आडा, उता गरे आडा।
होइन, भोलि बेलुकातिर त्यो तलतिर उमेरले भनेको भाले पनि लिएर आएको
जग्गुको
होइन।
सिङ्कान्छहरू आइलोले खत्तम पाऱ्यो नि।
त्यो पल्लो बोक्नु पल्लो।
मिस गर्न थाल्यो क्या।
आज त 18 भयो,
त्यहाँ अदुवा खन्दै कहाँ ठेकदारमाथि हकदार, हकदारमाथि ठगदार भयो होला नि, जमदार भयो होला।
25 गतेतिर आउँछ।
व्यापार गर्ने।
आज त 18, आइतबार 17, आज त 18 गते। अब
यी चाहिँ पामे भनेर यो चाहिँ नभएको मन त यी चाहिँ पामे गाकी त जाने भन्ने ड्याम ड्याम।
भनेको गुरुङ बुढा लगेर जाँदा चाहिँ त्यो गन्धे दबाई फेला पारेको थियो।
कुन गुरु
छ तलै गडौली खोलामा। खालि
गएछु भन्ने जङ्गल गएकै छैन होला, जङ्गल जङ्गल खोजी हिँडेको होला। पाठामा त जानुपर्ने भयो।
अर्को
त्यो मुनि राम्रो भट्ट निकाल्नु पर्दा हुन्थ्यो, यो पाठाहरूले नि नसक्ने,
अब त सक्छ, अब त खुट्टा लाग्यो नि हिँड्छ। अब भ्याउने थियो अलिअलि फाटोफुटो भ्याउँछ।
कहिले नहार्ने गाठी। यो गोपालको हजुरबा म अहिले त दुनर पनि पुरो नआउँदो रहेछ। त्यतिखेर त 400 दुनर आउँथ्यो। अनि 400 दुनर पढेपछि कति त्यो पनि त्यस्तोहरू सबै अलिअलि पढेर जाठो गीतमा गएर गीतमा बेकाम पारे। उहीसँग साथी गरे है, आफू फेरि साथी गर्दा गर्दा जान्ने हुँदो रहेछ। जान्ने भएपछि म्याट्रो खेल्नु हुँदो।
यत्तिकै भए भयो, त्यो झोला नला। त्यो झोला नला नि।
त्यहाँ खुकुरी काटेर
फोटोमा निसो
गन्द्रुक।
अरू त्यो तल के देखेर मैले
अब म चाहिँ उकालो टाटेँ।
तल पुरेर
भेडाघरको चाहिँ जुझेको चाहिँ यसले खेल्नुपर्ने। पाठाहरू त्यति राम्रो राम्रो पाठाहरू चाहिँ।
त्यति खान्छ होला।
अर्को लिनेहरू
खान्छ हौ।
तिनजना जाने होला अहिले।
लु।
मान्छेहरू पनि जानु हुने होला।
यो ए म हुँदा तपाईँलाई के को दुःख?
भोलि
जाउँ बाजे।
माथि फाप्लुतिरको भारी हो यो चाहिँ।
फाप्लु।
फाप्लु पुऱ्याउने भारी।
त्यो भएर भोट नै परेन। गन्ध्रुक त गयो क्या अगाडि।
एकैछिन फर्केर।
ओहो, पल्लोपट्टि। खोर्सानी चाहिँ प्लास्टिकमा हाल्नु।
हरियो खुर्सानी।
देखेपछि मागिहाल्नु पर्छ। किनेर के साथ? मलाई त है
अलिअलि नुन हालेपछि कुटिन्छ।
नुन बेगर पनि कुटिँदो रहेछ अङ्कल यो चाहिँ।
नाला कहाँ पायो, यहाँ पनि ठ्याक्क लाउनु पर्छ। मेरो बाख्रा कता हरायो भन्दै भन्दा होला।
गरिब दुखाकै हुन्छ।
ल त्यहाँ हालेर खोर्सानी
यहाँ हालिसक्यो।
अलि हाल्नुपर्छ पिरो भयो।
त्यो जिरे हाल्दा त फेरि रुन्छ नि मान्छे, जिरे हाल्दा।
अचार त चट्टै हुन्छ अरे।
ए ए झार
एकछिनमा आउँदो रहेछ।
वारी पनि छेक्नु पर्ने रहेछ हौ। वारी तिनजना वारी
कहिले हो यसको?
चुपचापी त्यहाँ पालभित्र।
अनि म खोज्दै थिएँ, भेडा भ्याउ करायो। ठिक छ।
मैले पनि
च्यातिँदैन, छुट्टै च्यात्नु पर्ने।
त्यसले राखेदेखि
यता पारी चल्छ नि त।
नेट खोज्नु त्यता जाने कि पर पसलमा? पसलमा नि चल्छ अरे।
चल्छ नि।
अनि हिजो मलाई रिचार्ज 400 रुपियाँ गरिदिन्थ्यो, नेट त पर छैन भन्दै थियो।
पड्किन्छ क्या हो?
होइन पाक्नुपर्छ भाइ चाहिँ। अघि नै मैले उछिन्नुपर्छ भन्दा
बाजे बाजे भेडाले भ्या भ्या भन्छ त के भनेको बाजे?
ओहो दुध त पछाडि भएपछि फेरि बमजन लिएर जान, पछाडि पनि ठिकै अगाडि पनि ठिकै। दुध दुहुने बेलामा अनि त्यो पछाडि भए हुँदो रहेछ। बमजन जेठालाई कोरोना
त्यस्तो कुरा फेरि भुइँमा झर्नु दिँदैन।
अगाडि भन्दा पछाडि गएर खोइ बिर्को
बिर्को मैले उ त्यो झोलामा लगाएको छु एकछिन, अहिले उम्लिन्छ होला बाजे।
धेर होइन, 1 लाख दे अनि तँलाई 1 लाख मात्रै लियो भने नि खतम पार्यो।
भेडाले घोचेको।
धेरै पैसा पनि छ कि अब त्यसको बाबु 1 लाख के
त्यो बुढी चाहिँ त्यो कान्छी बुढी चाहिँ किचकिच गरे होला, त्यो कुदेको थियो, त्यो पैसा लिएर अब उता जाने होला त्यो। त्यो त गाउँमा के कुन चाहिँको तिर्नु थियो, के तिर्थ्यो त्यो?
केटाकेटी थक्यो।
के
भात सात केही नपाउने जसै छ्या।
सिलामी सिलामी रहेछ भन्ने पहिला पहिला पनि त्यस्तै थियो।
चाउचाउ मन पर्छ, चाउचाउ मन पर्छ, चाउचाउ मन पर्छ।
आऊ भात खानु, म फार भ्या कति टाढो चाहिँ जाला र होइन?
एकछिन गए पनि जाँदैन त्यति टाढो त, 5 मिनटको बाटो रहेछ।
हो सिग्नलमा कुदारले हाल्छ होइन बाजे?
हालेर
लु पैसा।
हाल रहन्छ।
तरकारी कहाँ
त्यो दुहुने रस गरे राम्रो।
अब साथीहरूलाई
सोल्टी सोल्टी।
हजुर। अङ्कल। लिउ।
लिउ।
यो मगर बमजन साइलाले घर आउने कति 2000 कति दिई पठायो भने।
भाइलाई कसलाई
बुढोभरि नै भर पर्छ होइन भाइ?
बुढाले त खासमा जानु पर्ने नि, काम गराउनु।
हो खै, मलाई त अब त पुग्यो।
केटा मान्छेको हातमा।
केटाले सिकाउनु पऱ्यो नि, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, सकुन्चल यस्तो हो, त्यस्तो गर्नु पऱ्यो। एकैछिन छुट्नु नहुने, लपक्कै टाँसिएको टाँसै बस्नुपर्ने।
मगर जेठाले वास्ता गर्दैन।
गर साथी बाबु, 24 घन्टा कमलसँग नलेप्सी बस्नु नहुने।
कमलले सुई लगाइदिनु पर्ने भयो त्यहाँदेखि बिखौरे परेको।
उहाँ त्यो तल के हो, त्यो सल्लाघारी परबाट आएपछि त्यो सल्लाघारीमा पानी पऱ्यो।
हाम्रो ऊ माथिको ठाउँमा।
अँ, सल्लाघारीमा आएपछि पानी पऱ्यो, अब के ओढ्नु, घुम्रा झिकेर ओढ्नु
त्यसलाई पुरामा राख्यो भने टाउकोमा टेकेर जान्छ।
थाल माझौँ भन्नु धेरै डाँडो गर्दा होला होइन त बाले?
भरे माझी भयो भने भोलि माझिहाल्छ।
हेरौँ
मन नल्याउनु।